अब अहिले नै चाहिँ मैले केही पनि भनिनँ, यति मात्रै जानकारी गरेँ। अब म फलोअपमा लागेँ। अब लगभग लगभग नेपालैभरिको फलोअप हाम्रो हुन्छ। यहाँहरू सबैजनालाई गुड न्युज मैले त्यो दिएँ। यो चाहिँ धरान 5 देवीगाउँ मासतिरको पुल बर्बाद तरिकाले छोडेर भागेको थियो। यिनीहरूलाई म अब धुवाधार खोज्छु होइन। जमिन मुनि गएको छ भने पानी लाएर खोज्ने, आकाशमा पसी गएको छ भने धुवाँ लाएर खोज्ने हो। यति भन्न चाहेँ। नमस्कार छ है मित्रहरू। के भन्छ अरे प्रोजेक्ट अलपत्रै छ धरान 5मा। अब यो खालको अभियान मेरो सुरु भयो। त्यसै त बस्नु दिनु मिलेन होइन। यो चाहिँ मान्छे पूर्वाधार विकास कार्यालय सुनसरीको डिई भन्ने रहेछ, जितेन्द्र कुमार कर्ण भन्ने। स्विच अफै भएको हो कि, त्यसो गाली नै गरिहाल्नु त मिलेन होला।
हेलो, हाई, नमस्कार दर्शक नमस्ते। तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै यहाँहरू समक्ष आज चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएका छौँ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि यहाँहरू समक्ष मैले हिजोको दिनमा यस्ता यस्ता क्लिपहरू लिएर आउनेछौँ र आज चाहिँ मैले एउटा फेसबुकबाट तानेर एउटा क्लिप लिएर आएको छौँ र पक्कै पनि माननीय सुनसरी क्षेत्र नम्बर 1 का संस्कृति पार्टीका अध्यक्ष र सुनसरी प्रदेश नम्बर क्षेत्र नम्बर 1 का उम्मेदवारबाट निर्वाचित हुनुभएका माननीय सांसदजी हुनुहुन्छ उहाँ हर्कराज साम्पाङज्यू। र उहाँले भन्नुभएको छ कि धरान 5को देवी गाउँ भन्ने ठाउँमा चाहिँ एउटा पुल चाहिँ अलपत्र छोडेर राखेको छ र यहाँको अध्यक्षलाई चाहिँ यसरी हामी जमिन मुनि भए पनि र आकाशमाथि गए पनि जमिन मुनि भए पनि म खोजी खोजी हामी कारबाही गर्नेछौँ र आजदेखि म यो कारबाही सुरु गरेँ भनेर उहाँले आफ्नै फेसबुक लाइभ मार्फत भन्नुभएको छ। र यो भनाइलाई कस्तो लाग्छ र तपाईँलाई यो भनाइ चाहिँ उहाँ व्यक्ति समक्ष पुर्याउनका लागि हजुरहरूले भिडियोलाई सेयर गरेर उहाँहरू समक्ष पुर्याउनका लागि जुन व्यक्तिले अलपत्र छोड्नु भएको छ त्यो काम र त्यो काम छोड्ने व्यक्ति समक्ष पुर्याउनका लागि हजुरहरूले सेयर गरेर उहाँहरू समक्ष जति सक्दो सेयर गरेर उहाँहरू समक्ष पुर्याइदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि भिडियोलाई हामी जस्ताको तस्तै सम्प्रेषण गर्दैछौँ र तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो ठाउँबाट हेर्दै हुनुहुन्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गरेर सहायता गर्नुहोला र तपाईँहरूले उहाँहरू समक्ष पुर्याउनको लागि एक सेयर पनि गरेर सहायता गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि तपाईँहरूमा हाम्रो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला र आइँदा यस्ता यस्ता भिडियोहरू म फेरि फेरि पनि ल्याउनेछौँ। अहिलेको बसाइमा यहाँहरू समक्ष जस्ताको तस्तै अहिलेको भिडियोलाई सम्प्रेषण गर्ने गर्छु, हेर्नुहोला।
फोन सोन पनि उठाउँदैन साथीले, के भयो यो? एसएमएस लेख्नु पर्ला। हर्क साम्पाङ here, receive the call please भनेर।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समय।
Mobile you have dialed is switched off. Sorry, the mobile you have dialed is switched off.
Switch off गरेर बस्यो यो। ब्याट्री नै अफ भयो कि के भयो। अब यो खालको फलोअप मैले सुरु गरेँ है। मान्छेको ब्याट्री नै अफ भएको पनि हुनसक्छ। यो चाहिँ एउटा के अरे उको हो, यो के भन्छ अरे प्रोजेक्ट अलपत्रै छ धरान 5 मा। अब यो खालको अभियान मेरो सुरु भयो। त्यसै त बस्नु दिनु मिलेन होइन। यो चाहिँ मान्छे पूर्वाधार विकास कार्यालय सुनसरीको डिई भन्ने रहेछ, जितेन्द्र कुमार कर्ण भन्ने। स्विच अफै भएको हो कि, त्यसो गाली नै गरिहाल्नु त मिलेन होला।
The mobile you have dialed is switched off. Sorry.
Switch off भयो, ब्याट्री अफ थियो कि के छ। अब अहिले नै चाहिँ मैले केही पनि भनिनँ, यति मात्रै जानकारी गरेँ। अब म फलोअपमा लागेँ। अब लगभग लगभग नेपालैभरिको फलोअप हाम्रो हुन्छ। यहाँहरू सबैजनालाई गुड न्युज मैले त्यो दिएँ। यो चाहिँ धरान 5 देवीगाउँ मासतिरको पुल बर्बाद तरिकाले छोडेर भएको थियो। यिनीहरूलाई म अब धुवाधार खोज्छु होइन। जमिन मुनि गएको छ भने पानी लाएर खोज्ने, आकाशमा पसी गएको छ भने धुवाँ लाएर खोज्ने, यति भन्न चाहेँ। नमस्कार छ है मित्रहरू।
ल हजुरलाई भिडियोलाई जस्तोको तस्तै तपाईँहरूलाई सम्प्रेषण गरेको छौँ र भिडियोलाई कस्तो लाग्यो र यति भिडियो मन परेको खण्डमा र भिडियोलाई राम्रो लागेको खण्डमा भिडियोलाई सेयर गरेर जुन व्यक्ति हुनुहुन्छ त्यो व्यक्ति समक्ष पनि पुर्याइदिनको लागि तपाईँहरूको सेयरको खाँचो पर्ने हुन्छ र त्यसमा लागि तपाईँहरूले सक्दो सक्दो सेयर गरेर उहाँ जुन व्यक्तिले अलपत्र छोड्नु भएको छ यो पुल बनाउनको लागि त्यो समक्ष पुर्याउनका लागि तपाईँहरूको एक सेयरले पनि धेरै महत्त्वपूर्ण रहनेछ र तपाईँहरूले सेयर गर्न चाहिँ नभुल्नुहोला र तपाईँहरूको एक सेयरले जुन व्यक्ति छ त्यो व्यक्तिले अलपत्र छोडेको ठाउँमा पर्नेछन् भन्दै यहाँहरू समक्ष यो जानकारी गराइदिएको छौँ। र भोलिको दिनमा यस्ता यस्ता जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल नोटिफिकेसन गरेर सहायता गर्नुहोला भन्दै अहिलेको बसाइमा म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
बाहिर।